बहादुर, जित बहादुर।
अब हाम्रै नेपाली फिल्म I'm जित बहादुरको बारेमा कुराकानी गरौँ। जित बहादुर फिल्म काइन्ड अफ एउटा कलाकारको जीवन कस्तो हुन्छ भनेर देखाउन खोजिएको एउटा फिल्म बनेको छ। जितु नेपाल त्यसमा जितु नेपालले अभिनय गरिरहेका छन्। प्रियङ्का कार्की, वर्षा राउतहरूलाई चाहिँ हामीले त्यो फिल्मभित्र देख्न सक्छौँ I'm Jit Bahadur फिल्मभित्र। फिल्म कस्तो छ भन्दाखेरि समग्रमा छोटकरीमा भन्न चाहन्छु। अब एउटा क्यारेक्टरलाई चाहिँ डिफाइन गर्न खोजिरहेका छन्, क्यारेक्टर वाइज भनौँ न, ठुलो कलाकार बन्ने सपना बोकेको एउटा क्यारेक्टर जित बहादुर, त्यसको सङ्घर्ष अथवा एउटा कलाकार बन्दाखेरि एउटा कलाकार बन्नको लागि कस्तो खालको सङ्घर्ष गर्नुपर्छ भनेर एउटा देखाउन खोजिएको फिल्म बने फिल्म जित बहादुर, जसलाई चाहिँ भारतीय निर्देशकले निर्देशन गरेका छन्। अब समग्रमा भन्नुपर्दा फिल्म ठिकठाकै देखिएको छ। मैले यो फिल्मलाई त्यस्तो धेरै वाउ पनि भनिनँ र नराम्रो पनि भनिनँ, तर म के कुरा चाहिँ भन्न चाहन्छु भन्दाखेरि अब एज अ कलाकारको फिल्म हो जित बहादुर, कलाकारको भूमिकामा चाहिँ एउटा कलाकारको सङ्घर्षको बारेमा देखाइरहेका छन्, स्ट्रगलको बारेमा देखाइरहेका छन्। जित बहादुरको पात्रले फिल्मभित्र जुन मेहनत गरिरहेका छन्। मलाई एउटा कमजोरी चाहिँ के भन्न चाहन्छु भन्दाखेरि त्यो जितु नेपाल एज अ जित बहादुरको भूमिका निर्वाह गरिरहँदाखेरि एज अ अडियन्स मैले भन्नुपर्दाखेरि चाहिँ म सिङ्क्रोनाइज हुन सकिनँ जुन क्यारेक्टरसँग, सिरियसनेस हुन्छ नि एउटा, त्यो चाहिँ मैले त्यति धेरै फिल गर्न सकिनँ। खतरा अभिनय गरेको, यस्तो खतरा अभिनय गर्ने कलाकार भनेर जुन महसुस मैले ठ्याक्कै क्यारेक्टरमै गर्न पाउनु पर्थ्यो एज अ दर्शक, त्यो मैले कम पाएँ जित बहादुरको भूमिकामा ज्योति नेपाललाई। अझै भन्नुपर्दाखेरि उनको अभिनय जुन बताउन खोजिरहेका छन् त्यो मुखले र डायलगले व्यक्त गरिरहेका छन्, जस्तै यो खतरा कलाकार भनेर त्यसरी बिम्ब प्रयोग गरिरहेका छन् अथवा सब डायलगमा चाहिँ यो एकदमै राम्रो कलाकार भनेर देखाउन खोजिरहेका छन्। एज अ डायलगबाट चाहिँ हामी दर्शकलाई बुझाउन खोजिरहेका छन्, तर साँच्चीकै त्यो अभिनय खतरा अभिनय गरेर चाहिँ हामीलाई पनि साँच्चै उसले नभन्दा पनि डायलगमा नहुँदा पनि यो कलाकार चाहिँ खतरा मेहनत गरिरहेको छ, यस्तो राम्रो कलाकार भनेर जुन फिल हुनुपर्थ्यो त्यो फिल कम भयो। तर विजय बरालको सिन छोटो छ फिल्ममा, उनी थिएटर निर्देशकको भूमिका अथवा थिएटर आर्टिस्ट रहेका छन् विजय बराल पनि फिल्ममा चाहिँ उनले एकछिन चाहिँ यस्तो बडो हानिदिन्छन् क्या। थिएटर र चलचित्र बिचको डिफ्रेन्स चाहिँ एउटा सिनमा उनले दिइरहेका छन्, व्यक्त गरिरहेका छन्। त्यो डायलग, त्यो सिन, त्यो मोमेन्ट, त्यो अभिनय, विजय बरालको अभिनय पुरै चलचित्रको त्यत्रो 2-3 घन्टाको फिल्म एकातिर र विजय बरालको त्यो 1 मिनटको सिनको फिलिङ्स अभिनयमा जसरी दर्शक भिजेका हुन्छन्, उनको डेफिनेसन, उनले गरेको एक्टमा चाहिँ त्यो चाहिँ एकदमै रेस्पेक्टली सलाम गर्नुपर्ने खालको छ। फिल्म समग्रमा सिरियसली नै त्यसरी नै अभिनयात्मक तरिकाले चाहिँ अगाडि बढ्नु पर्थ्यो। जितु नेपालको अभिनय नराम्रो भन्न खोजेको होइन, तर दर्शकलाई ठ्याक्कै फिल हुने खालको यो फिल्ममा चाहिँ यो खतरा कलाकार हो जसले चाहिँ यत्रो सङ्घर्ष गरिरहेको छ भन्ने कुराहरू चाहिँ अलिक महसुस जितु नेपालको क्यारेक्टरले एज अ जितु नेपालले चाहिँ अभिनयमा त्यो पुर्याउन नसकेका हुन् कि भन्ने चाहिँ मलाई लाग्यो।